बिहान उठ्यो होइन, मुखसुख धोयो अनि कामतिर लाग्यो। Welcome guys, welcome to my vlog. तपाईँहरूलाई स्वागत छ विवेक भ्लगमा होइन। आज त कस्तो भइरहेछ कि, कस्तो गाह्रो गाह्रो। हिजो चाहिँ खतरा पानी परेछ कि, अब आज हेरौँ होइन बाटो के कस्तो छ, हिजोको पानीले कति के गर्यो। ल हेर्नु यहाँ, अब हिजो कस्तो दामी थियो, आज यहाँ अब यस्तो हिलो भएछ। राति भनेपछि खतरा पानी परेको थियो कि, त्यसले गर्दाखेरि बाटो चाहिँ बवाल हिलो भएछ गाइज होइन। Welcome to my vlog, हजुरहरूलाई चाहिँ मेरो भ्लगमा स्वागत छ। अनि मेरो युट्युब च्यानल चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु होला। यस्तै यस्तै बाटोहरू हेर्नु पाइन्छ होइन। अब हिजोसम्म ठिक थियो, ऊमा झन्नै चिप्लेको है। कहाँबाट यत्रो पानी आएछ हौ, यहाँ त यस्तो आउँदैन थियो त यार। आमामा होइन कि हिजो खतरा पानी परेको थियो कि, मलाई थाहा थियो कि यस्तै हुन्छ भनेर चाहिँ। सो आज नभन्दै भएछ पनि। अब बसपार्कतिर त झन् कस्तो भयो होला, हुन त त्यहाँ बार हालेको छ अलिअलि होइन, तैपनि त्यो बार पनि के छाम्यो होला र। पहिला त यहाँ यस्तो हिलो नआउँदाखेरि त त्यहाँ पुरै भरिन्थ्यो गाइज होइन। अब यस्तो भएछ यहाँ चाहिँ, हेर्दै जाउँ है त कहाँ कहाँ के के भएको छ गाइज। अनि मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नु भएन भने चाहिँ एकदमसँगले सब्सक्राइब गरिदिनु ल। अनि यसो भिडियोहरू पनि लाइक सेयर गरिदिनु, कमेन्ट गरिदिनु। ए यस्तो आज त बवाल भयो है, चिप्लिन्छ है मा, बिस्तारै हिँड्नुपर्छ यार। चिप्ल्यो भने त उह मा के हो, लुरुङ लुरुङ हल्लिन्छ त यार, डर लाग्छ क्या मा कुरो। अहिले त के हो के हो भने यसो हिँड्न पनि पुरै होइन हिल्लै छ त यार। मासला अझ यो बार लगाएको भएर हो क्या, नत्र त यहाँ त झन् यस्तो बवाल हिलो हुन्थ्यो नि होइन। यो बार लगाइकन चाहिँ हल्का थोरै कन्ट्रोल छेकथुन चाहिँ गरिरहेछन्। हेर्दै जाऊँ है, अब यो खोलोले कहाँ कहाँ के के गर्यो भन्ने कुरो नै थाहा छैन। कसम पानी चाहिँ बवाल परेको थियो कि हिजो। हैट, यो चाहिँ हाम्रो तारकेश्वर हो कि, तारकेश्वर नगरपालिका हो। मनमाइजूभन्दा अलि माथि भत्केको पुल, यो चाहिँ मनमाइजू भयो होइन। के सोचे चाहिँ यतैबाट जाउँ, हिजो उताबाट गएको म, आज यताबाट जाउँ है त। के कस्तो भएछ यतातिरको माहौल। त्यहाँ माथि चाहिँ किन त्यस्तो भएको भन्दाखेरि अब गहिरो हुनुपर्ने नि त, त्यो छैन कि त्यहाँ माथि, त्यसले गर्दाखेरि चाहिँ त्यो पुरै खोलो माथि नै आएको हो कि जस्तो लाग्छ मलाई चाहिँ। पारिपट्टि पनि पुरै छिरे जस्तो छ पानी, यत्रो यत्रो खाल्टो भएछ यहाँ हो, पारी नै छिरे जस्तो छ पानी। यस्तो छ बाटोको हालत, पुरै क्या पुरै गादाङ हुने, लगभग लगभग त्यति त्यति मात्रै हो जस्तो छ यो बाटो बिग्रेको चाहिँ होइन। तलतिर चाहिँ बिग्रेको छैन जस्तो छ। तिर त खोलो गहिरो बनाएको थियो कि अस्ति नै, त्यही भएर नि नभएको नै होला जस्तो लाग्छ कि मलाई चाहिँ, किनकि अस्ति नै खोलो गहिरो बनाएको थियो, त्यो माटोहरू झिकेर सबै साइड लगाइदिएको थियो नि त, त्यसले गर्दाखेरि चाहिँ। ओहो ओहो, स्कुटर यहीँ बिग्रेको के, डुबेर पानीमा। बेलुका कामबाट घर फर्किँदै थिएँ, मासला खोलो त सडकमा छ यार लो होइन। म पनि के गाउँ ए यति त मुला चढिहाल्छ नि भनेर लगिदिएको, बिचमा पैसा साइलेन्सर डुबेर स्टार्ट बन्द। त्यसपछि त ए आन्ध्रा भुँडीतिरबाट पानी छिरेर कलेज फोक्सोमा छिरेछ। त्यसपछि बाटो बिग्रियो। इस खोलो त यहाँ पनि निस्केछ त, यहाँ पनि अलिअलि निस्केछ। अहिले त अलिअलि मात्र, पहिला त लोद निस्किन्थ्यो।
यहाँ चाहिँ खोलो छिर्नु भ्याएछ गाइज होइन। के भयो फेरि, माछालाई बाइक चिप्लेर लड्यो यार। इस यस्तो भएछ गाइज होइन। यहाँ चाहिँ पुरै बस पार्क त डुबा नै हो। I sure भन्ने भएको थियो, मलाई थाहा थियो कि यहाँ यत्तिको चाहिँ हुन्छ है बस पार्कमा भन्ने चाहिँ मलाई लागिरहेको थियो होइन। क्षति चाहिँ नमजाले हुन्छ क्या यहाँ चाहिँ होइन। तर यहाँ कतिजना चिप्लिने हो भन्ने चाहिँ मलाई थाहा छैन होइन। आमामामा यस्तो हुन्छ क्या यहाँ त बस पार्कतिर चाहिँ। यसो अस्ति नै खाली गराएको हो क्या यहाँ नगरपालिकाले होइन, खाली गराउँदा पनि नगरेको, यसरी बनाउनु भनेको हो कि, नटेरेको हो कि। अब त झन् यो छेउमा बार लगाएपछि त हिलो कहाँ छिर्छ, यहीँ भित्रको भित्रै बस्छ कि। नटेरेपछि यस्तै त हुन्छ त। के गर्नु अब होइन, कि ज्ञान जान्नु कि भने मान्नु कि हया खानु भन्थ्यो हो रे चाहिँ यार। ल हेर यहाँ बिजोग कठैभरि यस्तो हुन्छ गाइज। असार महिनामा यो बस पार्क त बिजोगै बनाइदिन्छ। बस पार्क एरिया चाहिँ हेरी पुरै पानी छिरेर बिस्तारै है बिस्तारै। ल ल यो त केही होइन, अब अझै असार भर्खर त 8-9 गते भइरह। आमामामा भित्रभित्रसम्म छिरेछ होइन। भरे यताबाट छारो उडेर बिजोग हुन्छ क्या, अरूभन्दा नि त्यही टेन्सन हुन्छ अब। ए कुखुरा त त्यहाँ मुनि छिरिदिरहेको फेरि। ल त्यही हो होइन, यस्तो भइरहेछ। अब यहाँ चाहिँ नगरपालिकाले के पार्क जस्तो के बनाउने भन्ने सुनेको छु। अस्ति नै यहाँको भिडियो चाहिँ खुब भाइरल भएको थियो आफ्नो, त्यही एउटा हो भाइरल भएको। अब अहिलेको भिडियो नि खतरा भाइरल भएदेखि हुन्थ्यो होइन गाइज। हिजोको वर्षाले यतिसम्मको क्षति पुर्याएछ बस पार्क एरियामा भनेर हालिदिने हो होइन, खत्रै भाइरल हुन्छ होइन। कसम यता त त्यति भएन यसपालि, नत्र त यहाँसम्म भ्याउँथ्यो कि खोलाले। ए ए के हो आफै गुड्छ यार। फाइनली बिस्तारै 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 के पनि उडेर आएको हौ। बाँकी त मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला कृपया, लाइक सेयर कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला होइन। ए जहिले चेकिङ हो नि यहाँ त, जहिले चेकिङ हो क्या अहिले त। के भयो मामाहरूलाई खुब पैसा कमाउनु र लागिरहेको छ बिहान बिहानै यार। थेट यस्तो नगर्नु नि यार, कतिचोटि भन्नु कतिचोटि सम्झाउनु भन्ने टेर्दैन नि यार। मान्छे ज्यानको बाजी राखेर त्यत्रो हिलो छलेर आइरहेको, यहाँ आएर चेकिङ गरिदिन्थ्यो, हिलो सफा गरिदिन्छु नि होइन। ल सागहरू फाइनल गाइज होइन, यस्तै यस्तै छ जिन्दगी चाहिँ, यसरी नै चल्दैछ गतिविधिहरू। अब आजको दिनहरू यसरी नै बित्नेछ गाइज। सो त्यही भएर भोलि के हुन्छ थाहा छैन, त्यही भएर आजै लाइक सेयर सब्सक्राइब गरिदिनु होला होइन। भिडियो चाहिँ अन्तिमसम्म हेरेर चाहिँ माया गरेर एक लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। यो बाटो यस्तै हो गाइज, यो बाटोको लागि चाहिँ अब केही गर्नुपर्छ पहल, हामीले त के गर्ने हो र होइन। यो खोलो यहाँ यति नसम्म नबनाइदिएको भए चाहिँ काठमाडौँ महानगरपालिकाले चाहिँ खोलोको माटो नहटाइदिएको भए आज त्यो बस पार्क त्योभन्दा पनि बढी डुब्थ्यो कि, अहिलेसम्म पनि पानी हुन्थ्यो होला क्या त्यहाँ। अब चाहिँ अहिले म नयाँ बजारमा होइन, फाइनल्ली अब लगभग लगभग भिडियो पनि ऊ भइसक्यो। तर आज अलिक चिसो चिसो छ यार, एउटा टी सर्ट मात्रै लाएर आइदिएको थिएँ, चिसो भयो, जाडो भयो थेट। के हो बाइक त आम्बो खतरा पड्केको त नि। हाम्रो पनि कुद्छ नि, तेरो मात्र कुद्छ र भने होइन, हाम्रो पनि कुद्छ नि। ल हेर ल हेर ल ल ल, यो मिटर चाहिँ नचल्ने भइरहेछ गाइज होइन, बनाउनु पर्छ। ओके गाइज, सबैले मेरो युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला अन्तिममा होइन, सबैले माया गरिदिनु होला गाइज होइन। अब यति भन्दै आजको भिडियो चाहिँ यहीँ अन्त्य गरिदिन्छु ल, हो किनकि यहाँबाट हिजै पनि उताभित्र गएको हो होइन गाइज। Okay bye bye. नहान है केटा हो, नहान है। अब यो त ठमेलै हो, तपाईँहरूलाई थाहा छँदैछ होइन, यो नयाँ बजार चौकी भइहाल्यो होइन, सोह्रफुटे। अब यहाँबाट भित्र ठमेल हो, के खिचिरहनु। सो सबैले युट्युब च्यानललाई सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला होइन, माया गरिदिनु होला होइन। एक चुप्पा खाएर चाहिँ भिडियोलाई लाइक सेयर सब्सक्राइब कमेन्ट गर्नु चाहिँ नबिर्सिनु होला है त। Okay bye guys, see you.